के भयो? माइक।
केही महत्त्वपूर्ण पक्षहरू त्यसमा गर्न सकिने सुधारात्मक सुझावहरूबारे आफ्ना विचार राख्न उपस्थित भएको छु। विश्व अर्थतन्त्र संरक्षणवादतर्फ उन्मुख हुँदैछ। ठूला अर्थतन्त्रहरूबीच भन्सार दर बढाउने होडबाजीले विश्वव्यापी व्यापारमा बहुआयामिक प्रभाव पारेको छ। सन् 2024मा 3.3%ले विस्तार भएको विश्व अर्थतन्त्र सन् 2025मा 2.8%मा सीमित हुने प्रक्षेपण छ, जसको असर नेपालमा पनि पर्न सक्ने भएकाले बजेटले यस विषयमा यथेष्ट ध्यान दिनु आवश्यक छ। अध्यक्षज्यू, मैले अघिल्लो बजेटमा युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न स्टार्टअपलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएको थिएँ। यसै सन्दर्भमा काम खोज्ने होइन, काम दिने युवाको सङ्ख्या वृद्धि गर्न नवप्रवर्धनमा आधारित स्टार्टअप उद्यमशीलता प्रवर्धन गरिने कार्यक्रम तथा 10 करोडसम्म वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था गरेको छ, जुन स्वागतयोग्य छ। हाल नेपालमा 500 भन्दा बढी स्टार्टअप दर्ता भइसकेका छन्। सन् 2030सम्म 10,000 स्टार्टअप र 100 भन्दा बढी युनिकर्न कम्पनी दर्ता हुने र 50,000 भन्दा बढी रोजगारी सिर्जना हुने अनुमान छ। यस्ता लक्ष्य हासिल गर्न angel investor, venture capital, crowd funding, private equity जस्ता आधुनिक लगानी मोडेलको उपस्थिति आवश्यक छ। सरकारले च्यालेन्ज फन्ड वा सिड फन्ड स्थापना गरी उत्प्रेरकको भूमिका खेल्नुपर्छ। साथै सामाजिक र वातावरणीय प्रभाव पार्ने व्यवसायमा लगानी प्रवर्धन गर्न इम्प्याक्ट इन्भेस्टिङको अवधारणा लागू गर्नुपर्छ। यसको सफल कार्यान्वयनका लागि इन्क्युबेटर, एक्सेलरेटर, मेन्टरसिप नेटवर्क, सहकारी स्थान, डिजिटल साक्षरता, उद्यमशीलता तालिम र नेतृत्व विकासमा जोड दिनुपर्छ। बजेटले यस विषयमा सम्बोधन गर्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली स्टार्टअपको पहुँच र वैदेशिक मुद्रा आर्जनका लागि काठमाडौँमा क्षेत्रीय इनोभेसन हब स्थापना गर्नुपर्छ। सबै वित्तीय संस्थाहरूले अनिवार्य रूपमा केही निश्चित प्रतिशत भेन्चर क्यापिटलमा लगानी गर्नुपर्ने व्यवस्थाका बारे बजेटमा सम्बोधन हुन आवश्यक देखिन्छ। अध्यक्ष महोदय, कृषि क्षेत्रको सन्दर्भमा बजेटले कृषि आधुनिकीकरण, उत्पादन तथा उत्पादकत्व वृद्धि, सिँचाइ सुविधा विस्तार, उन्नत बिउ तथा मलको उपलब्धता, बजारीकरण र यान्त्रिकीकरणमा जोड दिएको छ। यसले भूमि बाँझो नहुनुका साथै खाद्य सम्प्रभुता सुनिश्चित गर्न र किसानको जीवनस्तर उकास्न मद्दत गर्नेछ। कृषि र उद्योगमा उत्पादन र उत्पादकत्व वृद्धि नगरी दिगो आर्थिक विकास सम्भव छैन। युवालाई लक्षित गरी कृषि र उद्योगमा आकर्षित गर्न विशेष प्रोत्साहनका कार्यक्रम ल्याउनुपर्छ। माटोको गुणस्तर परीक्षण प्रणाली, उचित बाली छनौट, बिउको गुणस्तर र उपचार प्रणाली, बिउ उब्जाउ प्रोत्साहन, बिउ सङ्कलन संयन्त्र, कृषि प्रणालीलाई व्यवसायीकरण, दिगो र आधुनिक बनाउने विषय लगायत समग्र कृषि क्षेत्रको विकासका लागि उत्कृष्ट कृषि केन्द्र, एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्सको स्थापना अपरिहार्य छ। यसबाट वैज्ञानिक, प्राध्यापक, कृषिविज्ञ, इन्जिनियर, उद्यमी, विद्यार्थी र किसानले रोजगारी पाउनेछन्। यसले नेपाललाई निर्यातमुखी कृषि राष्ट्र बनाउनेछ। विद्यालय तहदेखि नै विद्यार्थीलाई खेतीपातीमा आकर्षित गर्ने नीति निर्माण गर्नुपर्छ। कृषि र उद्यमशीलता शिक्षालाई पाठ्यक्रममा समावेश गर्न, प्राविधिक र व्यावसायिक तालिम विस्तार गर्न, विश्वविद्यालयमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने मात्र नभई यसको प्रभावकारी कार्यान्वयनको पनि व्यवस्था गर्नुपर्दछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी जिल्लामा उच्च मूल्यका बाली प्रवर्धन गर्न सकिन्छ। किसानलाई कर छुट र प्रोत्साहन योजना दिनुपर्छ। बजेटमा रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइनेछ भनी उल्लेख गरिए पनि कम्पोस्ट र जैविक मलको लागि प्रोत्साहन दिन पनि बजेटले सम्बोधन गर्नुपर्छ। यस्तै डिजिटल भुक्तानी गर्दा अब 13% भ्याट नलाग्ने व्यवस्था स्वागतयोग्य छ, जसले राजस्वमा पारदर्शिता र दायरा बढाउनेछ। यस्तै सूचना प्रविधि पार्क काठमाडौँमा मात्र नभई सातै प्रदेशमा विस्तार गर्नुपर्छ। डेटा सेन्टर, 5G सञ्जाल, फाइबर अप्टिक, क्लाउड सेवा, साइबर सुरक्षा नीति, डिजिटल भुक्तानी प्रणालीको विस्तारमा ध्यान दिनुपर्छ। Make in Nepal, made in Nepal अभियानलाई निरन्तरता दिएको छ र आगामी दिनहरूमा पनि यसको निरन्तरता खाँचो छ। सरकारी निकायले स्वदेशी कृषिजन्य सामग्री खरिद गर्नुपर्ने व्यवस्था गर्नुपर्छ। किसान र बजार जोड्ने काममा सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। बजेटमा पेटेन्ट र बौद्धिक सम्पत्ति अधिकार दर्ता प्रणालीको व्यवस्थापन गर्नका लागि पनि रकम विनियोजन गर्नुपर्छ। अध्यक्ष महोदय, काठमाडौँ उपत्यकामा सञ्चालित उद्योगहरूलाई उपत्यका बाहिरका औद्योगिक क्षेत्रमा स्थानान्तरण गरी राजधानीको प्रदूषण नियन्त्रण गर्न प्रोत्साहित गरिनेछ र त्यस्ता उद्योगलाई निशुल्क लिजमा जग्गा उपलब्ध गराउने व्यवस्था गरिएको छ, जुन स्वागतयोग्य छ। काठमाडौँ उपत्यका समय समयमा विश्वकै पहिलो प्रदूषित सहरको रूपमा आउने गर्दछ। यसले गर्दा नेपालको पर्यटन क्षेत्रमा नराम्रो असर पुग्ने मात्र होइन, यहाँको जनस्वास्थ्यमा नै गम्भीर असर पुग्ने हुनाले उक्त समस्या दीर्घकालीन रूपमा समाधानका लागि यो बजेटले प्राथमिकताका साथ सम्बोधन गर्नुपर्दछ। प्लास्टिकजन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा मिति 2082 मङ्सिर 1 गतेदेखि लागू हुने गरी रोक लगाएको विषय स्वागतयोग्य छ, तर यसको उचित विकल्पका लागि पनि बजेटले सम्बोधन गर्नुपर्दछ। सुक्दै गएका हिमनदी र समग्र इकोसिस्टममा परेको प्रतिकूल प्रभावलाई दृष्टिगत गरी वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गर्दै सगरमाथा संवादका निष्कर्ष कार्यान्वयनका सम्बन्धमा बजेटमा उल्लेख हुनु सकारात्मक पक्ष हो, तर त्यसका कार्यान्वयनका कार्यक्रमहरू विस्तृत रूपमा बजेटमा समावेश हुन आवश्यक छ। नभए यो औपचारिकताका लागि मात्र बजेटमा समेटिएको जस्तो हुन जान्छ। औद्योगिक फोहोरको कारणले गर्दा पनि नेपालमा हावाको गुणस्तर र नदीको पानीको गुणस्तर खस्कँदै गएको हुनाले औद्योगिक फोहोर र प्रदूषण नियन्त्रणको लागि कडाइका साथ अनुगमन गर्ने व्यवस्थाका लागि बजेटले सम्बोधन गर्नुपर्दछ। अध्यक्ष महोदय, कर प्रशासनमा व्यापक सुधार अपरिहार्य छ। करको दर वृद्धि गर्नुको साटो करको दायरा विस्तार गर्नु आवश्यक छ, जुन यस बजेटले उल्लेख पनि गरेको छ। करदाताहरूलाई सहज प्रशासनिक वातावरण प्रदान गर्न जरुरी देखिन्छ। यसका लागि सम्पूर्ण कर प्रशासकहरूलाई देश र जनताप्रति उत्तरदायी बनाउने संयन्त्रको निर्माण भने सरकारले गर्नुपर्दछ। घर जग्गा कारोबारमा संलग्न लगायत कतिपय अन्य सेवा दिने पेसा व्यवसायमा लागेका विशेष दक्षता भएका केही क्षेत्रका व्यक्तिहरूबाट गरिने आम्दानीबाट कर तिर्नका लागि इच्छा हुँदाहुँदै पनि करको दायरामा आउन सकिरहेका छैनन्। यस समस्याको समाधानका लागि सरकारले उचित किसिमका आर्थिक तथा गैर आर्थिक सुविधा सहित सम्मानजनक नीतिगत व्यवस्था गर्न आवश्यक छ। मूल्य अभिवृद्धि करमा बहुदर लागू गर्न प्राप्त सुझावलाई समेत मध्यनजर गर्दै यसको सान्दर्भिकता र व्यवहारिक प्रयोगका सम्बन्धमा अध्ययन गरिनेछ भनी बजेट वक्तव्यमा उल्लेख गरिएको छ, जुन सकारात्मक छ, तर यसको कार्यान्वयन सकेसम्म छिटो हुनुपर्दछ। यस्तै कर कानुनमा सामयिक सुधार र सरलीकरण गरी स्वैच्छिक कर सहभागिता बढाउने विषय स्वागतयोग्य छ। ग्रिन हाइड्रोजन उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरिएको तथा ग्रिन हाइड्रोजन उत्पादकलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था गरिएको छ, जुन बजेटको राम्रो पक्ष भने मान्न सकिन्छ। अध्यक्ष महोदय, यस्तै अहिले अनौपचारिक अर्थतन्त्र 40 देखि 45% रहेको अनुमान छ। धेरैजसो आम्दानीहरू लुकेको अवस्थामा रहेकाले राष्ट्रिय आय गणना सही तरिकाले हुन सकिरहेको छैन। अनौपचारिक अर्थतन्त्र जस्तै दर्ता नभएका व्यवसाय, नगद कारोबारले राष्ट्रिय आय गणनालाई प्रभावित पार्नुका साथै यस्ता व्यवसायबाट हुने आम्दानी पनि करको दायरामा आउन सकेको छैन। यसकारण अनौपचारिक अर्थतन्त्रमा हुने कारोबारको सही आँकडा निकाली राष्ट्रिय आय गणनालाई वास्तविक बनाउन सरकारले तुरुन्तै विशेष अध्ययन गराउनु आवश्यक छ। अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण गर्न VDIS जस्ता स्किम ल्याउँदा उपयुक्त हुन जान्छ, जसले गर्दा ग्रे लिस्टबाट निस्कन सहयोग पुर्याउँछ। यसकारण सरकारले यस सम्बन्धमा बजेट सहितको विस्तृत कार्ययोजना ल्याउनु पर्दछ। यो बजेट लगानी मैत्री पनि देखिएको छ। नेपालले विदेशमा लगानी गर्न सक्ने व्यवस्था भएको छ, तर पारदर्शिता र आर्थिक उत्कृष्टता भएका देशहरूसँग मात्र सहकार्य हामीले गर्नुपर्दछ। कम्पनीको दर्तादेखि बहिर्गमनसम्मका सबै कार्य एकल बिन्दुबाट सम्पादन हुने व्यवस्था बजेटले समेटेको छ। यसरी इजी इन्ट्री इजी एक्जिटको व्यवस्थाले लगानीकर्तालाई आकर्षित गर्दछ र रोजगारी सिर्जना हुनेछ। विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा नयाँ उद्योग स्थापना गर्नेहरूलाई भाडा दर घटाउने र कर छुट दिने व्यवस्थाले निजी क्षेत्रको मनोबल बढ्नेछ।
विदेशी लगानी आकर्षणका लागि प्रमुख अर्थतन्त्रहरूसँग लगानी सम्झौता गर्नुपर्छ। राष्ट्रिय एकद्वार सूचना प्रणालीको दायरा विस्तार गर्ने व्यवस्थाले वैदेशिक व्यापारमा सहजता ल्याउँछ। बजेट वक्तव्यमा प्रत्यक्ष वैदेशिक लगानीका लागि नेपाललाई उत्कृष्ट गन्तव्य स्थलमा विकास गरिने र यसका लागि एङ्कर इन्भेस्टमेन्टको नीति लिइनेछ भनी उल्लेख गरिएको छ। नीतिगत रूपमा यो राम्रो नीति भए पनि नेपालमा अनेकन प्रक्रियागत झमेला र व्यवहारमा सम्बन्धित निकायहरूबाट निरुत्साहित गर्नु जस्ता कारणले पनि नेपालमा अहिलेसम्म सफल भइ नरहेको वैदेशिक लगानीको विषयमा अझ सम्बन्धित सरोकारवालाहरू सबैले नेसन फर्स्ट भन्ने भावनासहित व्यक्तिका लागि होइन मुलुकका लागि भनी मनन गरेर यो नीति सफल बनाउनु अति आवश्यक छ। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा यो बजेटले मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणका लागि सकारात्मक प्रयास गरेको छ। यसको सफल कार्यान्वयनका लागि सरकार, निजी क्षेत्र, नागरिक समाज र सम्पूर्ण देशवासीको साझा प्रयास आवश्यक छ। यो बजेटले मुलुकलाई समृद्धि र विकासको मार्गमा दोहोर्याओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यही आफ्नो दुई शब्दसँगै, आफ्नो भनाइसँगै यही मेरो आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सबैको मङ्गल होस्, सबैको जय होस्।